कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे, जय जय श्री राम। यहाँहरूलाई हार्दिक स्वागत छ यो श्रृङ्खलामा। आजको यो श्रृङ्खलामा यहाँहरूमाझ म फाल्गुन कृष्ण पक्षको एकादशी, जसलाई विजया एकादशी भनिन्छ, एकादशीको व्रत महात्म्यको बारेमा विशेष कथा लिएर उपस्थित भएको छु। विजया एकादशी नेपाली पञ्चाङ्गको दृष्टिकोणबाट हेर्दा 2078 साल फाल्गुन महिनाको 15 गते आइतबार पर्दछ भने यो दिन तारिकको हिसाबबाट हेर्दाखेरि फेब्रुअरी 27 तारिक सन् 2022 को दिन परेको छ। एकादशी तिथि उदय भएर द्वादशी तिथि दिनभर रहने एकादशी विशेष विजय एकादशीले प्रचलित छ। भने यस्तो विजय एकादशीको दिन कस्तो कस्तो काम गर्दाखेरि हामीले पनि विजय प्राप्त गर्न सकिन्छ त, अथवा यसमा कथा के जोडिएको छ त भनेर यहाँहरूमाझमा राख्दैछु। फाल्गुन कृष्णपक्षको एकादशीलाई विजया एकादशी भनिन्छ र शास्त्रमा बताइएको छ, जयम ददाति विजया नृणाम चैव न संशयः पुरातनं व्रतम हेतत् पवित्रम पापनाशनम। अर्थात् जसको व्रत गर्नाले, उपासना गर्नाले विजय प्राप्त हुन्छ, यसमा शङ्का मान्नै पर्दैन। र पुराकालमा भगवान श्री रामचन्द्रले पनि यो व्रत गर्नुभएको थियो अथवा पाप नाशका निमित्त उपासना गर्नुभएको थियो। कथा प्रसङ्ग आरम्भ हुन्छ भक्त सज्जन रामायणको कथाबाट, जब चरित्रगत दृष्टिकोणबाट संसारमा पृथ्वीको भूभार हरण गर्नको लागि भगवान श्रीरामचन्द्र र माता सीताले अवतार लिनुभयो। यसरी अवतारको क्रममा विभिन्न लीला प्रसङ्ग गर्दै गर्दै हुर्कँदै हुर्कँदै बढ्दै बढ्दै गइसकेपछि जब विवाह हुन्छ भगवान श्रीराम र माता सीताको, विवाह भइसकेपछि कैकेयीको कारणबाट भनौँ अथवा भगवान श्रीरामको आफ्नै चाहनाबाट भगवान श्रीरामलाई 14 वर्षको वनवास निर्दिष्ट हुन्छ। जब भगवान रामचन्द्र 14 वर्षको लागि वनवास निस्किनुहुन्छ अनि माता सीता र भाइ लक्ष्मण पनि साथसाथमा जान्छु भनेर निस्किन्छन्। समय बस्दा बस्दा पञ्चवटीमा सीता, लक्ष्मण र अनि रामचन्द्र बस्नुहुन्छ। त्यही बेलामा सुपर्णखा अनि अन्तिममा रावण आएर माता सीतालाई हरण गरेर लिएर जान्छ। यसरी विभिन्न अप्ठ्यारोहरूमा जुझ्दा जुझ्दा माता सीताको हरण भइसकेपछि भगवान श्रीराम बडो दुखी हुँदै सारा वन जङ्गलमा माता सीताको खोजीमा दौडिनुहुन्छ। जाँदा जाँदा सबरीको आश्रम भेटीको प्रसङ्ग अनि जटायुलाई भेटिएको प्रसङ्ग रामायण विशद ढङ्गबाट व्याख्या गरिएको छ। र पुनः हनुमानले माता सीता लङ्कामा भएको कुरा पत्ता लगाएर आउँछन्, औँठी पनि दिएर आउँछन्। जब लङ्का त्यति टाढा रहेको कुरा कसरी सीतालाई प्राप्त गर्ने त, अब सीताको विरहमा म यत्तिकै रहन्छु होला भनेर रामचन्द्रले पनि विरह पोख्न लाग्नुभयो लक्ष्मणको अगाडि। रामले भन्नुभयो, हे भाइ लक्ष्मण, त्यति टाढा लङ्का म जान सक्दिनँ अनि सीता बिना म पनि बस्न सक्दिनँ भने यस्तो अवस्थामा म के गरौँ भनेर सम्पूर्ण बाँदर आदि सेनाको साथमा आफ्नो साथीभाइको साथमा भगवान श्री रामचन्द्र निराश बनेर तिनी समुद्रको तीरमा बस्नुभयो। यस्तो अवस्था भइसकेपछि अनि लक्ष्मणले रामचन्द्रलाई सल्लाह दिनुहुन्छ, दाजु यहाँबाट 2 कोस टाढा एकजना बकदाल्व्य नाम गरेका ऋषि हुनुहुन्छ, महामुनिसँग गएर केही त प्रश्न सोधौँ, ठुला बडा र ज्ञानी सन्त महात्मासँग ऋषिमुनिसँग कुनै उपाय त्यस्तो हुन्छ भनेर रामचन्द्र र लक्ष्मण अब लक्ष्मणको सल्लाहपछि बकदाल्व्य मुनिको आश्रममा पुग्छन्। र बकदाल्व्य नाम गरेका मुनिले भगवान श्रीरामचन्द्रलाई, हे रामचन्द्र, तिमीले फाल्गुन कृष्ण पक्षको एकादशी, जसलाई विजया एकादशीको विशेष दिन हुन्छ र पर्दछ, त्यो दिन व्रत बस भनेर यसरी बताउनुहुन्छ। फाल्गुनस्य स्थिते पक्षे विजय एकादशी भवेत भनेर यसरी बताइसकेपछि अनि बकदाल्व्य मुनिको त्यो प्रशंसाबाट, बकदाल्व्य मुनिको त्यो कल्याणकारक मन्त्रबाट राम प्रसन्न हुनुहुन्छ। तस्या व्रते कृते राम विजयस्ते भविष्यति निसंशयं समुद्रं च तरिष्यति स वानर विधिश्च श्रूयतां राम व्रतस्यास्य फलप्रदः। अर्थात् विजय एकादशीको व्रत सेना र यहाँ सही भएर गर्नुहोस् र त्यो व्रतको कारणले माता सीतालाई प्राप्त गर्नुहुन्छ भनेर बताएपछि बगदालबा मुनिले आज प्रश्न हुनुहुन्छ, राम दशमीको दिनदेखि शुद्ध हुनु अनि एकादशीको दिन दीप प्रज्वलन गर्नु, एउटा कलश स्थापना गर्नु, त्यो कलशमा भगवान लक्ष्मी नारायणको मूर्ति राखेर पूजा अर्चना वन्दना गर्नु सकिन्छ अनि रातभर जागरण बस्नु र भोलिपल्ट बिहान त्यो कलशलाई कुनै ब्राह्मणलाई दान प्रदान गरेर अनि द्वादशीको दिन व्रत पालन गरेर व्रत परिपूर्ण गर्नु। यसरी व्रत गर्नाले माता सीतालाई प्राप्त गर्न सक्नुहुन्छ भनेर बताएपछि भगवान श्रीरामले त्यो व्रत गर्नुभयो। भक्त सज्जन, यसलाई समग्रमा भन्नुपर्दा कुनै पनि कुराबाट विजय प्राप्त गर्न यहाँ पनि चाहनुहुन्छ भने कम्तीमा एकादशीको दिन यानि कि आजको दिन व्रत गर्नुहोस्, उपासना गर्नुहोस्। पुरै आनन्दले निराहार व्रत बस्न सकिँदैन भने आफ्नो शरीर हेरेर शुद्ध वस्तु खाएर अथवा भगवानलाई सम्झेर व्रत गर्नुहोस्, उपासना गर्नुहोस्। त्यसले तपाईँले कुनै कामको लागि विजय प्राप्त गर्न चाहँदै हुनुहुन्छ भने त्यो विजय पक्कै पनि प्राप्त गर्न सक्नुहुन्छ। अब रातभर जागरण बस्न सकिएन भने कम्तीमा 5 मिनट, 10 मिनट, 1 घन्टा, आधी घन्टा भए पनि भगवानको भजन, विशेषतः भगवान लक्ष्मीनारायणको भजन, विष्णु सहस्त्रनाम स्तोत्र पाठहरू गर्नुहोस्। अरू कम्तीमा व्रत गर्न सकिएन भने मनमा नै नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर 108 पल्ट मात्रै भए पनि एकादशीको दिन जप्नुहोस्। यति मात्रै तपाईँले शुद्ध मन शुद्ध चित्तले जप्नुभयो भने तपाईँको मनभित्र भएको पापहरू पनि नासिन्छ अनि यहाँले त्यो विजय प्राप्त गर्न सक्नुहुन्छ। भक्त सज्जन, व्रत उपासनाले हामीलाई शुद्ध चित्त बनाउँछ। शुद्ध चित्त भएपछि आफूभित्र भएको राग, क्लेश, दुःख, दर्द आफै नष्ट हुन्छ अनि भगवानको कृपाबाट तपाईँ त्यो लक्ष्यमा पुग्नुहुन्छ जुन लक्ष्यमा यहाँ पुग्न चाहनुहुन्छ। यसलाई समग्र स्वरूपबाट हेर्ने हो भने एकादशी जुन विजय एकादशीको व्रत उपासना आनन्दले शास्त्रीय विधि तरिकाबाट दशमीदेखि शुद्ध भएर एकादशी द्वादशीसम्म 3 दिन व्रत पनि गरौँ। त्यति सम्भव भएन भने कम्तीमा एकादशीको दिन स्नान आदि कर्म गरेर भगवान लक्ष्मीनारायणको लागि दीप प्रज्वलन गरेर लक्ष्मीनारायण भगवानलाई तुलसी पत्र चढाएर पूजा अर्चना गरेर अनि नमो भगवते ओम नमो भगवते वासुदेवाय यो 108 मन्त्र जपेर कम्तीमा यति मात्रै काम गर्नुभयो भने पनि तपाईँको जिन्दगीमा सुख शान्ति पक्कै पनि प्राप्त हुनेछ। हस्त बाँकी अर्को फेरि श्रृङ्खलामा यहाँहरूमाझ विशेष पर्व सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछौँ। यो श्रृङ्खलाबाट भने हामीलाई बिदा दिनुहोस्। हरिओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव,